यहाँनिर जति पनि यहाँ हामीलाई सानोभन्दा सानोदेखि लिएर धेरै ठुलो एमाउन्टसम्म सहयोग गर्नुहुने सबै सबैलाई नै हामी यहीँबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो एउटा रेकर्डेड भिडियो भएकोले गर्दाखेरि हामी धेरै बोल्न सक्दैनौँ यहाँ। र डुवर्स दर्शनको आगामी कार्यक्रम चाहिँ एउटै कार्यक्रम थपिनेछ, किनकि हामीले धेरै कार्यक्रम पनि गर्न नसक्दो रहेछ। हामीले साहित्य मञ्च पनि हामीले गऱ्यौँ, त्यसपछि लिएर धेरै कार्यक्रमहरू भयो र कार्यक्रम छ त्यो चाहिँ हेडलाइन हुनेछ र त्यो केही कारणले गर्दा फेब्रुअरीदेखि चाहिँ सुरु हुनेछ र त्यो हेडलाइन चाहिँ हाम्रै पायल बहिनीदेखि नै सुरुवात हुनेछ। यति नै हो हाम्रो नयाँ अपडेट चाहिँ। अरू के के अपडेटहरू हामी बिचबिचमा दिनेछौँ। र मैले बोल्नुभन्दा पनि एकदमै जरुरी कुराहरू चाहिँ यहाँ हाम्रो सल्लाहकारहरूले पनि एक एक शब्द यसरी बसेर नै के कसो हामीलाई सल्लाह आउँदो दिनहरूमा यो नयाँ सालको केही दिनु चाहनुहुन्छ भने यहाँबाट थाल्नुहोस्।
विशेष अहिलेसम्म डुवर्स दर्शनले गरेका जति पनि कामहरू छन् ती सबै एकदमै राम्रो कार्यहरू गर्नु हुँदैछ। जसमा कि एउटा भयो नानीहरूको लागि किड्स माइक ट्यालेन्ट हन्ट एकदमै राम्रो प्रोग्राम रहेको थियो र प्रायः सबै नानीहरूले यसमा मौका पाएका थिए, उनीहरू विजेता भएका थिए, अनि कसैले पार्टिसिपेट गरेका थिइन्। ती सबै पार्टिसिपेट गर्ने नानीहरूले केही न केही यसमा सिकेका छ जस्तो लाग्छ मलाई। अनि आउने दिनहरूमा जति पनि कार्यक्रमहरू डुवर्स दर्शन पेजले गर्नेछन्, आशा छ तपाईँहरू सबैले सहयोग पुर्याउनुहुन्छ, हेरिदिनुहुन्छ भने। र यति भन्दै सबैलाई यो 2026 नववर्षको शुभकामना दिँदै मेरो एक दुई शब्द यही अन्त गर्न चाहन्छु।
दर्शन पहिलादेखि मैले पनि हेरिरहन्थेँ र आज यहाँ सामेल भएँ म पनि यसमा। र भविष्यमा पनि अझै राम्रो यो डुवर्स दर्शनले समाजको प्रतिबिम्बहरूलाई दर्शाउनेछ र सत्य कुराहरू नै राख्नेछ डुवर्स दर्शनले। र फेरि पनि सबैलाई, सबै भ्युवर्सहरूलाई धन्यवाद दिन चाहन्छु। हेरिदिनुहोस् र राम्रो प्रगतितर्फ जाओस् डुवर्स दर्शन। यति भन्दै सानो वक्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
सर्वप्रथम त नमस्कार सम्पूर्णमा, र सबैभन्दा पहिला डुवर्स दर्शन परिवारलाई उहाँको यो स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै, नव वर्ष 2026को पनि सबै सबैलाई हार्दिक मङ्गलमय शुभकामना, सुख समृद्धिले 2026 बितोस् भन्ने कामना गर्दै, डुवर्स दर्शनले अझै यो समाजका विभिन्न पहलुहरूलाई लिएर पनि आगामी दिनमा काम गरोस् भन्दै फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ।
सम्पूर्णमा नमस्कार। डुवर्स दर्शनको संस्थापकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँकै बुद्धि बमोजिम नै भनौँ न, मलाई पनि एउटा सल्लाहकारको रूपमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र डुवर्स दर्शन हामीले पहिल्यैदेखि हेरेर आइरहेको थियौँ र अझै पनि हेर्नुपर्छ भन्ने मलाई आशा लाग्छ। र विशेष कुरो के भनेदेखि डुवर्स दर्शनले समाजको एउटा प्रतिबिम्बको काम गरिरहेको छ र यसमा तपाईँहरूको सबैको सहयोग थियो र सहयोग भइ नै रहन्छ भन्ने म आशा साँच्दै मेरो यो छोटो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म पायल छेत्री र हाम्रो डुवर्स दर्शन परिवारबाट सम्पूर्ण हाम्रो डुवर्स दर्शन फेसबुकको भ्युवर्सहरूलाई हाम्रो 2026 नयाँ सालको शुभकामना दिँदै हामी फेब्रुअरीदेखि न्यू हेडलाइनसँग तपाईँहरूको समक्ष प्रस्तुत हुनेछौँ। धन्यवाद।
हामी क्षमाप्रार्थी छौँ। यहाँ सहयोगीहरूको हामीले कति नाम लिन सकेनौँ आज, र जति पनि हुनुहुन्थ्यो उहाँहरू सबैलाई नै धन्यवाद छ। आउँदो दिनहरूमा पनि यसरी सहयोग गरिदिने र हामीलाई अघि बढ्नमा यसो सहयोग हुने र डुवर्स दर्शन अवश्य नै अघि बढ्नेछ। नयाँ नयाँ कार्यक्रमहरू हामी सोचिरहेको छौँ र एउटा चाहिँ अब त्यही हेडलाइन चाहिँ हामी सोचिरहेको छौँ। त्यो अब फेब्रुअरी नै पुग्छ होला। र यति भन्दै आज हाम्रो यहाँ उपस्थित सम्पूर्ण सल्लाहकार, हाम्रो डुवर्स दर्शन पेजका सल्लाहकार हर्कु तामाङज्यू, सागर सुब्बाज्यू, प्रताप सुब्बाज्यू, बुद्धिमान लामाज्यू अनि राजकुमार सार्कीज्यू, साथै हाम्रो यहाँ पायल बहिनी पनि, सबैलाई नै धन्यवाद ज्ञापन गर्दै, सहयोगी उहाँले कार्यक्रमलाई धेरै सहयोग पुर्याउनु भएको थियो। फेरि पनि हामी यहाँबाट नै धन्यवाद दिन चाहन्छु भन्दै आजको कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद सबैलाई।